नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 6 हाम्रो विगतबाट मध्यकालीन नेपालको राजनीतिक अवस्थाको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ Political Condition of Medieval Nepal, यानि मध्यकालीन नेपालको राजनीतिक अवस्था। यस टपिकमा रहेर आज हामी मध्यकालीन नेपालको राजनीतिक अवस्थाको बारेमा अध्ययन गर्नेछौँ। त्यस सँगसँगै काठमाडौँ उपत्यकाबाट राजनीतिक अवस्था परिवर्तन हुनका कारण र अन्तिममा मध्यकालमा भाषा, साहित्य, न्यायिक, धर्म र संस्कृतिको कस्तो खालके विकास भएको थियो भन्ने बारेमा पनि यस टपिकमा कुरा गर्नेछौँ। ल अब सुरु गरौँ। नेपालको राजनीतिक अवस्थाको बारेमा यानि नेपालको मध्यकालीन राजनीतिक अवस्थाको बारेमा थोरै कुराहरू चित्रण गर्नुपर्दा विगतमा मध्यकाल राजतन्त्रात्मक शासन पद्धतिमा चलेको शासन हो, यानि राजाहरूद्वारा चलेको शासन थियो। त्यसरी नै मध्यकाललाई दुई भागमा विभाजन गरिएको थियो र ती थिए पूर्व मध्यकाल र उत्तर मध्यकाल। यी दुई भागमा मध्यकालको विभाजित भएको थियो विगतमा र त्यसरी नै यस कालमा नेपाल उपत्यका भित्र र बाहिर राजतन्त्रात्मक व्यवस्था अन्तर्गत धेरै प्रसिद्ध राजाहरूले शासन गर्नुभएको थियो। 11औं शताब्दीको अन्त्यसम्ममा नेपाल तीन राज्यमा टुक्रिएको थियो। फलस्वरूप पश्चिम र काठमाडौँ उपत्यका मल्ल राजाद्वारा कायम रह्यो भने, शासन रह्यो भने दक्षिणको सिमरौनगढमा तिरहुत राज्यको शासन व्यवस्था रह्यो। मध्यकाल नेपालमा पश्चिम नेपालको कर्णाली प्रदेश भनेर यसलाई चिनिन्थ्यो र यस प्रदेशमा चल्ल तथा मल्ल थर भएका ठकुरी खस राजाहरूको राज्य रहेको थियो। चल्ल थर रहेका राजाहरूले पनि पछि गएर मल्ल थर लेखिएको इतिहास पनि हामी पाउन सक्छौँ र मल्ल राजाबाट अशोक मल्ल पछिका राजाहरूले आफूलाई मल्ल लेख्न थालेका थिए। धेरैजसो मल्ल राजाहरूमध्ये पृथ्वी मल्ललाई एकदमै या भनौँ अत्यन्तै प्रतापी राजाका रूपमा चिनिन्थे। त्यसैगरी नेपालको दक्षिणी भागको सिमरौनगढमा नान्यदेवद्वारा स्थापित तिरहुत राज्य थियो। त्यसैगरी पाल्पा क्षेत्रमा रुद्रसेनले सेनवंशी राज्यको स्थापना गरेका थिए। तसर्थ दक्षिण भागमा सिमरौनगढमा नान्यदेवको राज्य थियो भने पाल्पा क्षेत्र अन्तर्गत रुद्रसेन सेनवंशीको मध्यकाल नेपालको अवस्थामा राज्य रहेको थियो। रुद्रसेनको प्रथम छोरा मुकुन्दसेन प्रथम मुनि मुकुन्दसेनको नामबाट प्रसिद्ध थिए। यिनका छोराहरूले पनि विशाल पाल्पाली राज्यलाई टुक्राएर शासन गर्न थाले। त्यसैबेला काठमाडौँ उपत्यकामा देव तथा मल्ल राजाहरूको राज्य रहेको थियो र यिनका राज्यलाई मण्डल पनि भनिन्थ्यो। यस समयमा अनेक प्रसिद्ध राजाहरूले राज्य गरेका थिए। राजा र तीमध्ये राजा गुणकामदेवले त्यस समयमा कान्तिपुर सहर बसालेका थिए र त्यसरी नै अन्य मल्ल राजाहरूले त्यसैलाई नै विस्तार गर्दै गएका थिए। अरिमल्ल नेपाल मण्डलको प्रथम थरधारी राजा बन्न पुगेका थिए र यी राजाहरूमध्ये जयस्थिति मल्ल, यक्ष मल्ल, जितामित्र मल्ल, सँगसँगै भूपतिन्द्र मल्ल, रणजित मल्ल, सिद्धि नरसिंह मल्ल, रत्न मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल र जयप्रकाश मल्ल इत्यादिले भक्तपुर, कान्तिपुर र पाटनलाई विकसित सुन्दर सहर बनाउन उल्लेखनीय योगदान गरेका थिए। यसरी नै गोर्खाका राजा रामशाहले सुधारका नयाँ परम्पराको थालनी पनि यसै बेलामा गर्नुभएको थियो। यस समयमा निम्न अनुसारका सुधारहरू भएको पाइन्छ। ल, अब यसलाई पनि अध्ययन गरौँ। मध्यकालीन समयमा भएको सुधारको बारेमा कुरा गर्नुपर्दा प्रथम सुधार रहेको थियो शासन प्रणालीलाई व्यवस्थित गर्ने प्रयास। त्यस बेलाको शासन प्रणालीलाई व्यवस्थित गर्ने कुरा गर्नुपर्दाखेरि त्यस समयमा या भनौँ त्यस कालमा राजा सर्वेसर्वा हुन्थे। न्याय सेना तथा प्रशासन प्रमुख राजा नै हुन्थे। यिनीहरूमध्ये आफ्नो राजकाजमा सहयोग गर्ने केन्द्रमा मन्त्री परिषद बनाउँथे। मन्त्री परिषदमा प्राय गरी 5 मन्त्री हुने गर्दथे। तीमध्ये एकजना चौतारा यानि मुख्यमन्त्री हुन्थे। स्थानीय प्रशासन चलाउन परमान, जसलाई बडा हाकिम भन्ने गरिन्थ्यो, उनलाई नियुक्त गरिन्थ्यो र ससाना बस्तीको प्रशासन चलाउन भने द्वारे नियुक्त गरिन्थ्यो। त्यसरी नै स्थानीय प्रशासन कार्यलाई सहयोगका साथै पाटी, पौवा, बाटोघाटो, मन्दिर, पुल, फड्के आदि निर्माण गर्ने र धर्म तथा संस्कृति सम्बन्धी काम गर्न पञ्चायतको व्यवस्था गरिएको थियो। त्यस समयमा पञ्चायतलाई पञ्च कचहरी, पाञ्चाली वा पञ्च समुच्चय भनिने गरिन्थ्यो। त्यसकालमा मुख्य सहरलाई प्रशासकीय दृष्टिकोणले विभिन्न टोलमा विभाजित गरिएको हुन्थ्यो। त्यसबेला भक्तपुर, ललितपुर लगायतका 24 टोल थिए र त्यस टोलको रेखदेख गर्न प्रधान नियुक्त गरिएका थिए। त्यसरी नै मध्यकालीन नेपालमा न्यायिक सुधार यानि न्याय प्रणालीमा पनि सुधार भएको हामी नेपालको इतिहासमा पाउन सक्छौँ। अब न्याय सुधार अन्तर्गत कस्ता खालके सुधारहरू त्यस कालमा भएको थियो भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि नेपालको तत्कालीन राजनीतिक परिपाटी पूर्ण रूपमा व्यवस्थित हुन नसके पनि त्यस बेलाको न्याय प्रणालीमा धेरै नै सुधार गर्न खोजेका थिए र त्यस बेलामा या भनौँ उक्त कालमा न्यायलाई तीन आधारमा दिने गरिन्थ्यो र प्रथम रहेको थियो धार्मिक, त्यसरी नै दोस्रो रहेको थियो परम्परा, परम्पराको नाममा, र तेस्रो रहेको थियो रीतिरिवाज। विभिन्न रीतिरिवाजलाई लिएर न्याय प्रणाली या न्याय व्यवस्थापन गरिने गरिन्थ्यो र त्यसकालको न्याय प्रणालीमा यी विभिन्न सुधारहरू हामी पाउन सक्छौँ। न्यायिक सुधार सँगसँगै यसकालमा धर्म, संस्कृति, भाषा र साहित्यको पनि निकै नै विकास भएको थियो र कस्ता खालके विकास भएको थियो भन्ने बारेमा थोरै जानकारी लियौँ। त्यस समयमा हिन्दू धर्मलाई प्रमुख स्थान दिइएको थियो, यानि हिन्दू धर्मलाई एउटा मुख्य धर्मको रूपमा मानिने गरिन्थ्यो। त्यसरी नै हिन्दू धर्म, विभिन्न हिन्दू धर्मशास्त्रका आधारमा विभिन्न धर्म तथा संस्कृतिको पनि संरक्षण त्यस समयमा हुने गर्दथ्यो। महत्त्वपूर्ण भाषाका रूपमा नेपाली भाषा, त्यसरी नै संस्कृत भाषा र नेपाल भाषा साहित्यको उत्थान गर्नका लागि तत्कालीन राजनीतिक नेतृत्व अग्रसर भएको पनि हामी यस कालमा देख्न सक्छौँ। तसर्थ मध्यकालीन नेपालमा नेपाली भाषालाई, संस्कृत भाषालाई र नेपाल भाषालाई धेरै नै प्राथमिकता दिइन्थ्यो र त्यस सँगसँगै नेपालको विभिन्न मठ मन्दिरमा पनि विभिन्न कलाकृतिहरूको धेरैभन्दा धेरै प्रयोग भएको पनि हामी यसै मध्यकालमै बढी पाउन सक्छौँ। या भनौँ मध्यकालका विभिन्न राजाहरू कलाकृतिको धेरै नै पारखी पनि थिए र शौखिन पनि थिए। तसर्थ उनीहरूले विभिन्न मठ मन्दिरहरू, विभिन्न हाम्रो ऐतिहासिक ठाउँहरूमा अहिले पनि विभिन्न कलाकृतिको छाप ठाउँ ठाउँमा देख्न सक्छौँ। मध्यकालको अन्त्यतिर पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरणको थालनी भएको थियो र मध्यकालीन नेपालको इतिहास पल्टाउने हो भनेदेखि हामी हाम्रो इतिहासमा निर्माण क्षेत्रतिर हाम्रा नेपाली नारीहरूको उल्लेखनीय भूमिका र योगदान भएको पनि यस मध्यकाल समयमा देख्न सक्छौँ। उनीहरूबाट धेरै नै योगदानहरू भएको थियो र नारीहरूका रूपमा हामीले विशेष तीन नारीहरूको ठुलो योगदानका बारेमा कुरा गर्न सक्छौँ र त्यसमध्ये प्रथम हुनुहुन्थ्यो महारानी देवल देवी। उहाँलाई देवलक्ष्मी देवी पनि भन्ने गरिन्थ्यो। उहाँको ठुलो योगदान रहेको थियो। त्यसरी नै अर्को ठुलो योगदान रहेको थियो पृथ्वीनारायण शाहकी ज्येष्ठ माता चन्द्रप्रभावती देवी र अन्त्यमा रानी राजेन्द्र लक्ष्मीको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका नेपाल एकीकरणमा रहेको थियो। तसर्थ हाम्रो मध्यकालीन नेपालको राजनीतिक अवस्थामा धेरै नै सुधार, त्यसरी नै विभिन्न क्षेत्रहरू जस्तै शासन प्रणालीलाई व्यवस्थित गर्ने प्रयास, त्यस सँगसँगै न्यायिक सुधार र सँगसँगै धर्म, संस्कृति, भाषा र साहित्यमा पनि धेरै नै विकास हामी यस कालमा भएको देख्न सक्छौँ। तसर्थ मेडिभल पिरियड यानि मध्यकालीन नेपाललाई एउटा गोल्डेन पिरियड पनि भनेर हाम्रो इतिहासमा हामी पाउँछौँ। हस् त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि मैले यस टपिक रिलेटेड तपाईहरूको लागि केही प्रश्नहरू ल्याएको छु। आशा गर्दछु तपाईहरू त्यसलाई पक्कै पनि गृह कार्यमा गर्नुहुनेछ। गृह कार्यको प्रश्न नम्बर 1 रहेको छ, मध्यकालीन नेपालको राजनीतिक अवस्थालाई चित्रण गर्दै 3 वाक्यमा लेख्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, मध्यकालीन समयमा धर्म, संस्कृति, भाषा र साहित्यमा कस्तो विकास भएको थियो, त्यसलाई लेख्नुहोस्। र अन्त्यमा प्रश्न नम्बर 3 रहेको छ, काठमाडौँ उपत्यकाबाट राजनीतिक व्यवस्था परिवर्तन हुनका कारणहरू के के थिए, लेख्नुहोस्। हस् त, आजको कक्षा हामी यही समाप्त गर्दछौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।